फायरिङ आदेश न फायरिङ कहिले सकै छै अहाँके?
कहाँ छ रे?
तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरूलाई केही हुँदैन, तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरू यो नेपालको सन्तान हो, तपाईँहरू त्यो नगर्नुहोस्।
सुरक्षासँग पठाइदिनु पर्यो।
हो दर्शकबिन, गाडी लगाउनु। हामी सँगै छौँ, ठिक छ। सदनभित्र रहेका सुरक्षाकर्मीहरूलाई आफ्नो हात हतियारहरू लिएर यसरी निस्किनु भएको छ। सांसद भवनभित्र सुरक्षा दिने, एकदमै पछाडि जानुहोस्, एकदमै पछाडि, एकदमै ट्याक्सीनिर अझै पछाडि जानुहोस्, ठिक छ, होइन, ठिक छ, ठिक छ। दर्शकबिन, यति बेला सदनमा खटिएका सुरक्षाकर्मीहरू आफूलाई सुरक्षित स्थानतिर लैजाँदै हुनुहुन्छ। प्रहरीले हामीसँग सहयोग मागेका छन्। यो बडो पीडादायक क्षण हो। हिजो जुन घटना भएको छ बानेश्वरमा, प्रहरीको दमनमा ज्यान गुमाएका युवाहरू, जुन निहत्ता युवाहरूमाथि सरकारको राज्यको दमन थियो, आज सबै कुरा परिवर्तन भएको छ।
र यो दृश्य देखाउँ, यो निकै भयावह स्थिति हामी हेर्न सकिरहेका छौँ। सुरक्षाकर्मीहरू आफ्नो हात हतियार लिएर सुरक्षित स्थानतिर जाँदै हुनुहुन्छ र यो देखाउँ, उहाँहरू संसद भवनको सुरक्षा गर्नुहुन्थ्यो। हामी तपाईँहरू सुरक्षा दिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, हामी सुरक्षा दिने।
प्रोटेस्टमा सहभागी एकजना हुनुहुन्छ र अन्यजना पनि यहाँ प्रोटेस्टमा सरकार विरुद्ध, जुन सरकारको दमन विरुद्धको यो जुन लडाइँ छ यसमा उहाँहरू सक्रिय हुनुहुन्छ र उहाँहरू आफै भन्दै हुनुहुन्छ हामी सुरक्षित स्थानतिर उहाँहरूलाई पठाउँछौँ। यो दृश्य हो र अनुरोध गर्न चाहन्छु सबैजनालाई यो अवस्था निकै डरलाग्दो र चिन्ताजनक अवस्था हो। आक्रोश बुझ्न सक्छु, तर देशको अवस्था आज म हाम्रो एसटिभी खबर मार्फत देखाइरहेका छौँ। यो निकै डरलाग्दो अवस्था छ। तपाईँहरू अगाडि जानुहोस् न, तपाईँहरू जानुहोस्, तपाईँहरू अगाडि गइदिनुहोस् न। यो अवस्था छ। उहाँहरू निकै चिन्तित हुनुहुन्छ र यहाँ हामी देख्न सकिरहेका छौँ महिला प्रहरीहरू, यो दुवैतिर पुरुष प्रहरीको लाइन छ भने महिला प्रहरीहरू बिचमा हिँडिरहेको अवस्था छ। यो अवस्था छ यो देशको। र म देखाउँ, काठमाडौँमा अवस्था यस्तो छ। सुरक्षा पोस्टहरूमा जुन आगजनी भएको छ, विभिन्न सामाजिक सञ्जालहरूमा हामीले देख्न सकिरहेका छौँ। हतियारहरू युवाहरूको हातमा हामीले देखेका छौँ र यो अवस्थामा हाम्रो सुरक्षाकर्मी साथीहरू बडो भावुक हुँदै हामीसँग सहयोग मागेका छन्। उहाँहरूले भन्नुभएको छ हामीलाई सहयोग गर्नुहोस्। सुरक्षाकर्मीले आज सहयोग माग्ने अवस्था आएको छ, किनभने यो राज्य चलाउने, सत्ता चलाउने, सरकार चलाउनेहरूले जुन दमन गरे, यो दमन पछिको विस्फोट हामी देख्न सकिरहेका छौँ। देशैभरि ठाउँ ठाउँमा आगजनी तोडफोडको घटनाहरू आइरहेको छ र यो अवस्था देखाउँ, यहीँबाट हामी देखाउँ, यो अवस्था देखाउँ। सुरक्षाकर्मीहरू आफ्नो आफ्नो हतियारहरू लिएर सुरक्षित स्थानतिर जाँदै हुनुहुन्छ। प्रहरीले हामीलाई सहयोग मागेका छन्। सर, तपाईँ उहाँले फोनमा हुनुहुन्छ, सुरक्षाकर्मीहरूको अवस्था देखाउँ। उहाँहरू सुरक्षाकर्मीहरूले हामीलाई भनेका छन् दाइ सहयोग पाऊँ, दाइ सहयोग गरिदिनुहोस्, मद्दत मागेका छन्। हजुरहरू यो सुरक्षित स्थानतिर जाँदै हुनुहुन्छ है।
हजुर हजुर।
यो घटनाबाट अलि अगाडि आइदिनुहोस्। जुन हिजो दमन भएको छ, यो घटनाबाट तपाईँहरू दुखी हुनुहुन्छ कि हुनुहुन्न?
अब हामी के भन्नु, अब खोइ जिम्मेवारी हो, जिम्मेवारी पुरा गरेको हजुर। अब देशको नुन खाएपछि
कतिको दुखी हुनुहुन्छ
नुनको सोझो गर्नै पर्छ हजुर।
तपाईँहरू? कतिको दुखी हुनुहुन्छ यो घटनापछि?
दुःख लाग्छ नि, आफ्नै देशको मान्छे मरो।
दुःख त लाग्छ नै आफ्नै देशको मान्छे मार्नु पर्दा। यो दृश्य देखाउँ जहाँ चाहिँ सुरक्षाकर्मीहरूले भनेका छन् दुःख त लाग्छ आफ्नै देशको मान्छेहरूलाई मार्नु पर्दा। यो बडो भयावह स्थिति यो देशको आइसकेको छ। रुनै मन लाग्यो मलाई यो।
यसमा तपाईँको नि हात छ। तपाईँ उता गएर मधेसको आन्दोलन तपाईँले मधेसमा भएका व्यथितिहरू तपाईँले यतिसम्म खोल्नु भएको छ।
हजुर,
म पनि मधेसमा जन्मिया हो होइन, म मधेस लालबन्दीमा जन्मिया, म पनि, हामी पनि गएर यो सबै
आज दाइ मलाई रुनै मन लाग्यो यो अवस्था देखेर। म
हामीलाई नयाँ नेपालमा स्वागत छ। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले यति आवाज उठाइदिनु भएको छ।
हजुर,
हरेक जहाँ जहाँ जुन जुन कार्यालयमा व्यथित 12 1 बजे 2 बजे राति गएर तपाईँ पनि त्यहाँ गएर तपाईँले पनि धेरै गर्नुभएको छ।
नडराउनु, नबिराउनु, हामी सबै साथमा छौँ।
यो करप्सनको लागि हामी सबै छौँ।
हामी जहिले पनि हामी आफूलाई सुरक्षित कहाँबाट महसुस गर्छौँ भने जनताबाट, अन्यबाट हामी सुरक्षाको अपेक्षा पनि गर्दैनौँ। हामीलाई यो कहिले कदापि कहिले लागेन कि रिपोर्टिङको क्रममा प्रहरीले हामीलाई सुरक्षा दिएका छन्। आज देशको अवस्था हेर्नुहोस्, आज देशका ठुला नेता बनाउनेहरू आज लुकेर बस्नुपर्ने, भाग्नुपर्ने स्थिति आइसकेको छ। यो अवस्था आउनुभन्दा अगाडि हामीले पटक पटक भनेका थियौँ यो देशमा यो अवस्था आउन सक्छ। जुन दिन युवाहरू विस्फोट हुन्छ यी नेताहरूलाई भाग्ने ठाउँ भेट्दैन। आज ठ्याक्कै त्यही भएको छ। हामी पटक पटक चिच्याएर बोलिरहँदा सायद कुनै नेताले सुनेनन्, आज हाम्रो आवाज समयमा सुनेको भए यो अवस्था कदापि आउने थिएन। आज प्रहरीहरू संसद भवनको सुरक्षामा खटिएका सम्पूर्ण प्रहरीहरू सुरक्षित स्थानतिर गइरहेका छन्। हतियार बोकेका प्रहरीहरूले हामी सञ्चारकर्मीलाई भनिरहेका छन्, दिवाकरजी सहयोग पाऊँ, मद्दत गर्नुहोस्। र आजको प्रोटेस्टमा हिजोको जुन बानेश्वरमा घटना भयो, निर्दोष निहत्ता विद्यार्थीहरूलाई जुन मारिएको छ, निर्दोष निहत्ता विद्यार्थीहरूलाई जसरी मारिएको छ, यसपछिको जुन आक्रोश छ, अब यो आन्दोलन अथवा यो प्रोटेस्ट अथवा यो घटनाहरू रोकिनेवाला छैन। भ्रष्टाचार विरुद्धको यो आवाज मात्रै नयाँ पुस्ताको होइन, हरेक तबकाका मान्छे अहिले सडकमा छन्। छोराछोरीलाई लिएर आमा बुवा सडकमा देखेको अवस्था छ। यो अवस्थामा हामी रिपोर्टिङ गरिरहेको छु। भ्रष्टाचार विरुद्धको जुन यो लडाइँ थियो, यो सामान्य लडाइँ कदापि थिएन। हिजोको जुन घटना भएको थियो, कतिपयलाई अन्यलता थियो, राति के हुन्छ, प्रहरीको भेषमा गुन्डाहरू घरमा छिर्छ लगायतका। अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई यही लाइभ मार्फत, तपाईँहरूलाई अनुरोध छ यो लाइभ मार्फत, तपाईँहरू अरू केही नगर्नुहोस्, एक अर्काको छिमेकीको सुरक्षा गरिदिनु होला। राति कहीँबाट आवाज आयो, कसैलाई सहयोग चाहियो भने तपाईँहरू रातिको समयमा, अब नेपाली जनता नै सुरक्षाकर्मी हो, नेपाली जनता नै एक अर्काको सुरक्षा दिने हो। देशको अवस्था यतातिर गइरहेको छ। धेरै घटनाक्रमहरू हामी देख्न सकिरहेका छौँ। प्रहरी प्रभागहरूमा आगजनी तोडफोड भएको छ। नेता का कार्यालयहरूमा, पार्टी कार्यालयहरूमा, नेताहरूको घरहरूमा आगजनी भइरहेको अवस्था छ। यो आक्रोश ले एउटा नयाँ नेपाल निर्माण गर्छ भन्ने अपेक्षा सबैले लिएका छन्। आगामी दिनमा हामी यसरी नै निरन्तर रिपोर्टिङमा हुन्छौँ र जस्ताको त्यस्तै अवस्था तपाईँहरूको बिचमा राख्नेछौँ। हस् त, धन्यवाद।
के भन्नु, के भन्नुहुन्छ, के भन्नुहुन्छ?
यो स्कुटीमा जाउँ न, स्कुटी के होइन, हामी रिपोर्टिङमा छौँ। यो स्कुटी यो ल्याऊ, यो ल्याऊ, तिमी पनि जाऊ, तिमी पनि जाऊ। त्यो कहाँ छ? ल ल, यो म लाइभमा छु। आज ल घुमाउनु न, गाडी घुमाउनु न तपाईँहरू। हो भाइ, पहिचान गए। आज ए ल, फेरि तपाईँहरूको बिचमा हामी आउनेछौँ। अहिलेलाई बिदा चाहन्छौँ। यो लाइभ कसरी नेट स्लो भनिरहेछ।
प्रहरी आफै प्रहरी निरीह भइसकेको छ। प्रहरी आफैले यहाँ गेट खोलिरहेको अवस्था छ। प्रहरी निरीह भइसकेको छ। हात जोड्दैछन् प्रहरीहरूले, हात जोड्दैछन्। तपाईँ देख्न सक्नुहुन्छ, यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला नेपाल प्रहरीले हात जोडिरहेका छन्। उहाँहरूले आफ्नो रोजीरोटीको लागि यसरी नेपाल प्रहरी कल्पिरहेको छ। दुई हात जोडेर प्रदर्शनकारीलाई भन्दैछ कि प्लिज कृपया यस्तो नगरिदिनु होला। गुहार लगाइराख्नु भएको छ, उहाँहरू रुइराख्नु भएको छ। यति बेला नेपाल प्रहरी रुइराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी यति बेला रुइराखेको छ। उहाँले गुहार मागिराख्नु भएको छ भने आन्दोलनकारीहरू गुहार मागिराख्नु भएको छ, गुहार मागिरहनु भएको छ। नेपाल प्रहरी रुइराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो एकदमै दुर्लभ दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। नेपाल प्रहरी यसरी हात जोडेर उहाँहरू यसरी हात जोडेर उहाँ नेपाल प्रहरीले हात जोडेर ब्याक गइदिनुहोस्, ब्याक गइदिनुहोस् भनेर भनिराख्नु भएको छ। प्रहरी यति बेला ब्याक हटिसकेको छ। संसद भवनको यो मूलद्वारबाट यति बेला प्रहरी ब्याक हटिसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ केटाहरू, प्रहरी यति बेला ब्याक हटिसकेको छ। यहाँ केटाहरूले यति बेला युवाको कब्जामा सङ्घीय संसद भवन आइसकेको छ। यहाँ यति बेला प्रहरीहरू ब्याक गइसकेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य हामी तपाईँलाई सङ्घीय संसद भवन बाहिरपट्टिको दृश्य हो र यति बेला प्रदर्शनकारी जेन-जी युवा साथीहरूले देख्न सक्नुहुन्छ।
रेकर्ड गर्नु दाइ, पुलिसले ढुङ्गा हानेछ, पुलिसले ढुङ्गा हान्यो, हामी बन्दुक खोसेर हान्छौँ, पुलिसले ढुङ्गा हान्यो यार।
प्रहरी आफै प्रहरी निरीह भइसकेको छ। प्रहरी आफैले यहाँ गेट खोलिरहेको अवस्था छ। प्रहरी निरीह भइसकेको छ। हात जोड्दैछन् प्रहरीहरूले, हात जोड्दैछन्। तपाईँ देख्न सक्नुहुन्छ, यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला नेपाल प्रहरीले हात जोडिरहेका छन्। उहाँहरूले आफ्नो रोजीरोटीको लागि यसरी नेपाल प्रहरी कल्पिरहेको छ। दुई हात जोडेर प्रदर्शनकारीलाई भन्दैछ कि प्लिज कृपया यस्तो नगरिदिनु होला। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी आफ्नो रोजीरोटी आफ्नो जागिरको लागि तपाईँ देख्न सक्नुहुन्छ। यस उहाँहरूले भन्दै हुनुहुन्छ गो ब्याक प्लिज प्लिज भनेर उहाँहरूले गुहार लगाइराख्नु भएको छ। उहाँहरू रुइराख्नु भएको छ। यति बेला नेपाल प्रहरी रुइराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी यति बेला रुइराखेको छ। उहाँहरूले गुहार मागिराख्नु भएको छ भने आन्दोलनकारीहरू गुहार मागिराख्नु भएको छ, गुहार मागिरहनु भएको छ। नेपाल प्रहरी रुइराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो एकदमै दुर्लभ दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। नेपाल प्रहरी यसरी हात जोडेर उहाँहरू यसरी हात जोडेर उहाँहरूले कृपया ब्याक भइदिनुहोस्, ब्याक भइदिनुहोस् भन्दै हुनुहुन्छ। दर्शक पनि यो दृश्य एकदमै घतलाग्दो दृश्य छ। दर्शक पनि यो सङ्घीय संसद भवन अगाडिबाट नेपाल प्रहरीले हात जोडेर ब्याक गइदिनुहोस्, ब्याक गइदिनुहोस् भनेर भनिराख्नु भएको छ। उहाँहरूको पनि एउटा जागिर, उहाँहरूले पनि एउटा जागिर गरिराख्नु भएको छ। जुन किसिमले उहाँहरूले हात जोडेर समर्थक गरिराख्नु भएको छ, उहाँहरूले यो दृश्य हेर्नुहोस्, यो दृश्य हेर्नुहोस्, नेपाल प्रहरीलाई हेर्नुहोस् कस्तो खालको विडम्बना छ। उहाँहरूले आफ्नो रोजीरोटी र जागिरको लागि प्रदर्शनकारीलाई ब्याग हटाउँदै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो एकदमै दुर्लभ दृश्य हो। यो
चलो गरम लगेका छ।